नमस्कार, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुको लागि कक्षा 12 को अंग्रेजीको युनिट 4 टेक्नोलोजी टपिक्सको भोकाबुलरी र ग्रामरहरूको सोल्युसन लिएर आएको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि विशेष महत्त्व छ, किनभने यो ग्रामर र भोकाबुलरीबाट प्राय मैले राष्ट्रिय परीक्षा बोर्डको एक्जाममा प्राय क्वेसन देखेको छु। त्यसो भएको हुनाले यो धेरै नै महत्त्वपूर्ण छ र तपाईहरुले यसलाई राम्रोसँग हेर्नुहोला, जान्नुहोला, सिक्नुहोला र यसलाई कापीमा पनि सारेर अहिलेदेखि प्र्याक्टिस गर्नुहोला ताकि भोलि एक्जाममा तपाईले राम्रो गर्न सक्नुहोस् भन्दै म आजको यो ग्रामर र भोकाबुलरीको सोल्युसन म तपाईहरुसँग यहाँ पस्कँदैछु। र मैले त्यो भोकाबुलरीलाई सबभन्दा पहिला तपाईहरुको यो भोकाबुलरीहरू म तपाईहरुलाई चुजिङ वर्ड्समा दिएका भोकाबुलरी हुन्। यसको मैले तपाईहरुलाई सजिलोको लागि स्क्रिनमा नेपालीमा पनि देखाइदिएको छु र त्यसको प्रोनाउन्सिएसनलाई पनि मैले नेपालीमै राखिदिएको छु ताकि तपाईहरुलाई पढ्न र बुझ्न सजिलो होस् भन्ने मेरो उद्देश्य हो। जब तपाई भोकाबुलरी बुझ्नुहुन्छ, फिल इन the ब्ल्याङ्क्सका क्वेसनहरूलाई तपाईले इजिली गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यसलाई एकचोटि सरसर्ती स्क्रिनमा हेरेर बुझ्नुहोला। यो फ्रेट भन्ने वर्ड छ, FREIGHT, freight भनेको चाहिँ मालवाहक सामान, ढुवानी सामग्री भनेर बुझ्नुहोला। त्यस्तै गरेर लेभिटेसन भन्ने वर्ड छ। लेभिटेसन भनेको हावामा तैरिने अवस्था अथवा उडान भनेर बुझ्नुहोला। त्यस्तै गरेर ग्रिडलक भन्ने वर्ड छ। यो ग्रिडलक भनेको चाहिँ सडकमा हुने ठुलो जाम अथवा ठप्प स्थिति भन्छ नि, सडकमा लाग्ने जामलाई भनिन्छ यो ग्रिडलक भनेको। त्यस्तै गरेर न्युमेटिक भन्ने एउटा वर्ड छ। न्युमेटिक भनेको चाहिँ हावाद्वारा चल्ने वायु सम्बन्धी भनेर तपाईहरुले बुझ्नुपर्छ न्युमेटिक। त्यस्तै गरेर तपाईहरुले चाहिँ प्रेडिसेसर भनेर बुझ्नु पर्यो। प्रेडिसेसर उच्चारण हेर्नुहोस्, प्रेडिसेसर पूर्वाधिकार अथवा अघिल्लो पदाधिकारी, अगाडिको चाहिँ पदाधिकारी। त्यस्तै गरेर इन्भिजन्ड भन्ने वर्ड छ। इन्भिजन भनेको चाहिँ कल्पना गरेको अथवा दृष्टि देखेको, कुनै पनि इमेजिन गरेको। त्यस्तै गरेर इक्विभ्यालेन्ट भन्ने वर्ड छ। यो भनेको बराबर अथवा समान अथवा तुल्य भनेर बुझ्नु होला। त्यस्तै सबसोनिक भन्ने चाहिँ वर्ड छ। त्यसलाई चाहिँ ध्वनिको गतिभन्दा कम अथवा ध्वनिभन्दा कम गतिमा भनेर बुझ्नु होला। र त्यस्तै गरेर टर्बुलेन्ट भन्ने वर्ड छ। टर्बुलेन्स भनेको चाहिँ तपाईको अव्यवस्था अथवा हलचल, जस्तै हावाको हलचल। त्यस्तै गरेर अर्को छ डिसेलेरेसन। डिसेलेरेसन भनेको गति कम गर्ने प्रक्रिया अथवा मन्द गति बिस्तारै जाने, त्यसलाई चाहिँ के भन्दो रहेछ, डिसेलरेसन भनेर भन्दो रहेछ। तपाईहरुले यो वर्डहरू जब बुझ्नुहुन्छ त्यसपछि फिल इन the ब्ल्याङ्क्समा तपाईहरुले यी वर्डहरूको प्रयोग गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईहरुको तिनै वर्डहरू दिएको छ। Choose the correct words from the box to complete the following sentence भनेर तिनै वर्डहरू दिएको छ। फ्रेट, त्यस्तै गरेर लेभिटेसन, त्यस्तै गरेर ग्रिडलक, त्यस्तै गरेर न्युमेटिक, त्यस्तै गरेर चाहिँ प्रेडिसेसर, त्यस्तै गरेर चाहिँ तपाईहरुको इन्भिजन, त्यस्तै गरेर इक्विभ्यालेन्ट, त्यस्तै गरेर सबसोनिक र चाहिँ टर्बुलेन्स र चाहिँ डिसिलरेसन भनेर तिनै वर्डहरू तपाईहरुको दिएको छ। र तलपट्टि चाहिँ फिल इन the ब्ल्याङ्क्समा कहाँ कहाँ मिल्छ लेख्नुहोस् भनेर दिएको छ। र मैले तपाईहरुलाई लास्टमा चाहिँ सजिलोको लागि की पनि राखिदिएको छु, के आन्सरहरू त्यसको। र I think that covering up the fact is equivalent to lying really भनेर लेख्नुपर्ने हुन्छ तपाईहरुले आन्सर लेख्दा। मैले तलपट्टि देखाइदिएको छु एमा। त्यस्तै बीमा if there is not a substantial move to move public transport we will have भनेको छ नि। पब्लिक ट्रान्सपोर्टमा चाहिँ हामी के गर्नुपर्छ, gridlock and the whole regeneration will not work. पुरै चाहिँ त्यो ऊ लाग्यो नि त, तपाईहरुको चाहिँ जाम भयो नि त, त्यही कुरा गरेको त्यसले। त्यसैले चाहिँ will not work. अनि त्यसपछि तपाईहरुको सीमा छ each new leader would blame his, ल हेर्नुहोस् है, each new leader would blame his for all the evils of the past भनेको छ। त्यतिखेर चाहिँ तपाईहरुले चाहिँ लेख्न पर्यो। त्यतिखेर चाहिँ के लेख्नु पर्यो? प्रेडिसेसर भन्नुपर्ने भयो। Predecessor for all the evils of the past भन्नु पर्यो। त्यस्तै गरेर तपाईँहरूले अर्को डीमा चाहिँ we have in fact भनेको छ। त्यतिखेर तपाईँहरूले इन्भिजन्ड भन्नु पर्यो। इन्भिजन्ड, किनभने कल्पना गरेको कुरा हो नि त। Envisioned a better world and have made it happen. त्यस्तो the main liner actuators of the भनेको छ इमा। त्यतिखेर तपाईँले न्युमेटिक सिस्टम भन्नु पर्यो। सिस्टम आएको हुनाले न्युमेटिक सिस्टम are साइलिन्डर्स। त्यस्तै गरेर तपाईँहरूको the barrel was shut and the bullet emerged at भनेको छ। त्यतिखेर तपाईँहरूले चाहिँ लेख्नुपर्ने भयो सबसोनिक भनेर लेख्नु पर्यो। स्पिड, सबसोनिक स्पिड। अलिकति चाहिँ अब गतिलाई चाहिँ ब्यारल सर्ट भएको कारणले तपाईँहरूले चाहिँ अलिक गतिलाई सीमित गर्नु पर्यो नि त, त्यही भएर सबसोनिक भयो। The city is said to receive 2/5 of the total, त्यतिखेर चाहिँ फ्रेट लेख्नु पर्यो तपाईँहरूले, delivered in the country. Freight भनेको त्यो ट्रकहरूको उसमा मालवाहक ट्रकको कुरा ल्याइ आइहाल्यो, त्यसैले डेलिभर्ड इन the country. यो चाहिँ टोटल चाहिँ फ्रेट डेलिभर्ड हो नि त त्यो in the country. It would still take 4 hours to get down in a speed of भनेर सोधेको छ, हेर्नुहोस् त। त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ ल्याउनु पर्ने भयो यो डिसिलेरेसन भन्नु पर्यो। डिसिलेरेसन भन्नु पर्यो, किनभने it would still take 4 hours भने चाहिँ 4 घन्टा लिएको छ टु गेट डाउन, तल आउनलाई इन अ स्पिरल अफ भनेपछि त डिसिलेरेसन भन्ने वर्ड मिल्ने भयो। त्यस्तै apparently the magician will be doing some भनेर सोधेको छ। त्यतिखेर चाहिँ तपाईँहरूले levitation on the stage tomorrow भन्नुपर्ने भयो। त्यस्तै we might be experiencing some turbulence on this flight due to an approaching electrical storm भनेर तपाईँहरूले यसरी चाहिँ यो फिल इन the blanks गर्नुपर्छ। भाइ बहिनीहरू, यसलाई पनि कापीमा सारेर प्र्याक्टिस गर्नुहोला। त्यस्तै गरेर तपाईँहरूको अर्को आएको छ, त्यहाँ त युनिट 4मा छ भाइ बहिनीहरू, Add three more words that are formed with the following prefix भनेको छ। प्रिफिक्समा तपाईँहरूले चाहिँ के के हुन्छ अथवा चाहिँ तपाईँहरूले वर्डहरू बनाउने हो। यो पनि भोक्याबुलरीमा आइरहेको क्वेसन हो। जस्तो हाइपरबाट हाइपर लुप भन्ने एउटा वर्ड आएको छ। त्यस्तै गरेर तपाईँहरूले अरू चाहिँ थ्री चाहिँ मोर थप्नुहोस् भनेको चाहिँ हाइपर एक्टिभ पनि हुने भयो। त्यस्तै गरेर हाइपर मार्केट पनि हुने भयो। त्यस्तै गरेर हाइपर टेन्सन पनि हुने भयो। ल हेर्नुहोस् है, त्यो प्रिफिक्समा चाहिँ अगाडि हाइपर प्रयोग गरेर यसरी हामी चाहिँ सेन्टेन्सहरू बनाउने। त्यस्तै अल्ट्राबाट अल्ट्रा हाई भन्ने एउटा वर्ड भयो। त्यस्तै गरेर अल्ट्रा साउन्ड भन्ने बुझिहाल्नुभयो। त्यस्तै अल्ट्रा फास्ट अनि अल्ट्रा मोडर्न भन्ने पनि यसमा तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यस्तै अपबाट अप हिल भन्ने एउटा बन्यो। त्यस्तै गरेर तपाईँको अपवार्ड, त्यस्तै अपडेट, त्यस्तै अपग्रेड भनेर तपाईँहरूले चाहिँ प्रिफिक्सबाट पनि मोर वर्ड्सहरू बनाउन सक्नुहुन्छ। त्यस्तै ओभर आयो भने overcoming, overload, overtake, over estimate भनेर तपाईँहरूले चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै मल्टी भनेर आयो भने तपाईँको मल्टी बिलियन, त्यसपछि मल्टिकल्चरल, त्यस्तै मल्टिमिडिया, त्यस्तै मल्टिफङ्सन भनेर तपाईँहरूले यसरी पनि सेन्टेन्सहरू बनाउन, सरी, वर्डहरू बनाउन सक्नुहुन्छ। गरेर तपाईँहरूको ग्रामर पोर्सनमा आएको छ, Rewrite the following sentence in the correct form of the verbs in the bracket भनेर दिएको छ। तपाईँहरूको चाहिँ यो सब्जेक्ट प्लस भर्ब एग्रिमेन्टसँग रिलेटेड छ र यो सब्जेक्ट प्लस भर्ब एग्रिमेन्टसँग रिलेटेड मैले भिडियोहरू पहिले बनाएर राखिदिइसकेको छु। तपाईँहरूले चाहिँ हेर्नुहोला, तल तल गएर हेर्नुहोला। यसको चाहिँ सबै रुलहरू तपाईँले इन डिटेलमा पाउनुहुनेछ। र यो चाहिँ मैले क्लासको टेक्सुअल यो चाहिँ बुकमा भएका क्वेसनहरूको सोल्युसन गरिदिएको हुँ। माथिपट्टि क्वेसनहरू छ, तलपट्टि त्यसका आन्सरहरू मैले रातोमा आन्सरहरू करेक्सन गरिदिएको छु। र यसरी लेख्नु होला, The invitation is for one person. I don't mind whether you or she भनेको छ। अर अथवा नर भन्दा पछाडिको सब्जेक्ट हेरेर चाहिँ तपाईँहरूले त्यो अनुसारको सब्जेक्ट प्लस भर्ब एग्रिमेन्ट राख्नुपर्नेछ। त्यसैले सीसँग चाहिँ सिङ्गुलर भर्ब चाहिँ कम्स लाग्छ।
त्यसैले she comes to the party भन्नु पर्यो। Neither the MPs nor the prime minister भनेपछि हामीले नरभन्दा पछाडिको the prime minister हेर्नु पर्यो। The prime minister singular हो, त्यसैले ह्याभ होइन ह्याज गर्नु पर्यो। ह्याभ त प्लुरलमा मानिन्छ, त्यसैले ह्याज गर्नु पर्यो। Has felt regret for the party split भन्नु पर्यो। त्यस्तै I don't care whether he or she भनेपछि तपाईँले सी अनुसार चाहिँ विन्स भनेर चाहिँ छान्नुपर्ने हुन्छ अथवा करेक्सन गर्नुपर्ने हुन्छ। त्यसैले विन्स the lottery भन्नु होला। त्यस्तै either the Kantipur or the Republica भनेपछि अरभन्दा पछाडिपट्टिको सब्जेक्ट हेर्नुहोस्, त्यसैले त्यहाँ इज हुने भयो, is use for the advancement हुने भयो। त्यहाँ बी भनेको चाहिँ बीको अर्थ is am are हुन्छ, सब्जेक्टमा चाहिँ सिङ्गुलर भएको हुनाले इज प्रयोग गर्नुपर्छ। She speaks in a strange accent भनेको छ। Neither I nor my sister भनेपछि नरभन्दा पछाडि my sister आएको छ, my sister singular हो, त्यसैले यस थपेर अन्डरस्ट्यान्ड्स गराउनु होला करेक्सन गर्दा। I forgot whether the singers or the actress भनेको छ, अरभन्दा पछाडि the actress भनेको छ, सिङ्गुलर भयो। अनि अर्को कुरा यो बी भनेको is am are हो, तर पछाडिपट्टि हेर्नुहोस् त लास्ट आएको छ। लास्ट इयर भनेको त यो सिम्पल पास्ट भयो नि त, लास्ट आउने बित्तिकै, त्यसैले is am आरको पास्ट भनेको त वाज वेयर हो, त्यसैले द एक्ट्रेससँग तपाईँहरूले वाजको प्रयोग गर्नुहोला। वेयर प्लुरल हो, वाज सिङ्गुलर हो, त्यसैले the actress was given the Filmfare Award last year भनेर गर्नुहोला। त्यस्तै neither the track suit nor the pyjamas भनेको छ। यो पाइजामा जहिले पनि प्लुरल हुन्छ भाइ बहिनीहरू, त्यसैले यसमा चाहिँ भवान प्रयोग गर्नुहोस्। त्यसैले फिट मात्रै भयो, फिट मी पर्फेक्टली भयो। त्यस्तै neither the gas fire nor the electric heaters भनेको छ। हेर्नुहोस् त, हिटर्स भन्ने बित्तिकै यो प्लुरल भयो, त्यसैले बीको अर्थ is am are हो, हिटर्स चाहिँ प्लुरल भएको हुनाले is am आरमा तपाईँहरूले प्लुरल भर्ब are राख्नुपर्छ, त्यसैले are suitable for room heating भनेर यसरी तपाईँहरूले करेक्सन गर्नुपर्छ भाइ बहिनी। यहाँ एउटा प्यासेज दिएको छ भाइ बहिनीहरू, कन्टेन्ट्स the agreement इररहरू छ त्यहाँनिर त्यो सेन्टेन्समा, त्यसलाई तपाईँहरूले करेक्सन गर्नुपर्छ। र माथिपट्टि प्याराग्राफ छ, तलपट्टि चाहिँ मैले त्यसको करेक्टेड प्यासेज राखिदिएको छु र त्यसमा चाहिँ करेक्सन गर्ने वर्डहरू चाहिँ मैले तपाईँहरूलाई हरियो कलरमा देखाइदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। र within the state of Arizona Rob along with his family भनेको छ। त्यहाँनिर त्यो एलोङ भन्दा अगाडिपट्टिको सब्जेक्ट हेर्नुपर्छ। रबलाई हेर्दाखेरि मुभ्स हुन्छ भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ हेर्नुहोस् त माथि मुभ छ, यता तलपट्टि मुभ्स गर्नुपर्छ। Frequently from city to city. After his arrival one of his first tasks भनेको छ नि, वान भनेको हुनाले इजको प्रयोग गर्नुपर्छ। तपाईँहरूले चाहिँ त्यहाँ आर छ, त्यहाँ आरलाई करेक्सन गरेर इज बनाउनु होला। To find an agreement close to work as he भनेको छ। हिमा चाहिँ जहिले पनि डज not हुन्छ, do not हुँदैन, त्यो कुरो ख्याल गर्नु होला। हिसँग चाहिँ डज not लाग्छ। Usually there are many different places भएको हुनाले त्यहाँ इज होइन आर गर्नुपर्छ। There are many different places to choose from and he considers गर्नुपर्छ cost, location and luxury. If one apartment has a washing machine and dryer and cost गर्नु होला, यस थप्नु होला, किनभने त्यहाँ चाहिँ वान एपार्टमेन्ट भनेको छ नि त, त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ सिङ्गुलर मानेर गर्नुपर्ने हुन्छ। $400 a month. हिमा चाहिँ यस लगाएर प्रिफर्स गर्नु होला to rent it over another apartment which has हुन्छ, जुन किनभने त्यो चाहिँ एउटा मात्रै छ नि त, त्यसैले ह्याभ प्रयोग नगर्नु होला, ह्याज गर्नु होला। Which has significantly less rent located 2 blocks from a laundromat. Rob's family never wants to live in an apartment on the 13th floor since all of them भनेको छन्। All of them भनेको हुनाले यो प्लुरल भयो, प्लुरल भएको हुनाले भवन गर्नु होला, फियर मात्रै गर्नु होला। त्यसैले चाहिँ त्यहाँ करेक्सन गर्दाखेरि पनि फियरमा कहाँनिर के गरिएको छ तपाईँहरूले त्यो हेर्नु होला राम्रोसँग। One of them fear heights हुन्छ, he also tries हुन्छ, हिसँग यस लाग्छ। He also tries to choose an apartment with landlords recommended by former tenants and everybody knows. र हेर्नुहोस्, एभ्रीबडीसँग एस लगाउनुपर्छ है जहिले पनि। त्यसैले everybody knows that it is important to find a responsible landlord. Rob and his wife भनेपछि दुईटा भयो, दुईटा भएको हुनाले चाहिँ भवन गर्नु पर्यो, लभ भयो। To cook together when both, बोथमा चाहिँ आर लाग्छ, फ्री। सो he needs गर्नु पर्यो spacious well equipped kitchen. Rob often also looks गर्नु होला for a place with an air conditioner because there are गर्नु होला so many Scorching days and nights in Arizona. Whenever Rob finds a new apartment, all of his concerns गरेपछि disappear मात्रै गर्नु होला भगवान। He feels relieved and calls his mother. Someone understands भनेर यसरी तपाईँहरूले करेक्सन गर्नुपर्छ। मैले स्क्रिनमा देखाए अनुसारको तल र माथि हेरेर तपाईँहरूले चाहिँ यसको कलर गर्न, यसको चाहिँ करेक्सन गर्न अब चाहिँ सक्नुहुन्छ भन्ने मलाई लाग्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यस्तै खालका भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।